हे एभ्रिवान, के तपाईँ कक्षा 12 मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? के तपाईलाई कक्षा 12 को इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स अथवा भनौँ अरू अरू सब्जेक्टहरू पनि गाह्रो लागिरहेको छ भनेदेखि एनडी गुरु प्लेटफर्मले नेपालमै quality of education with affordable फीमा provide गरिरहेको छ। अब जोइन कसरी गर्ने भन्ने मनमा सोचिरहनु भएको छ भने डाइरेक्ट हाम्रो वेबसाइटमा भिजिट गरेर साइन अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। WhatsApp number 9745862965 र वेबसाइट www.nagendradimal.com.np। त्यहाँ गएर कोर्समा गएर हजुरले अल कोर्सेसमा गइसके पछाडि साइन अपको बटनमा क्लिक गरेर तपाईले अप्लाई गर्न सक्नुहुन्छ।
हाई एभ्रिबडी, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको यो भिडियोमा हामीले कक्षा 12 को नतिजा कहिलेसम्ममा आउँछ भनेर चाहिँ यो भिडियो बनाउँदैछौँ। तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भने नछुटाउनुहोला, ताकि हाम्रो च्यानलबाट आएका यस्तै यस्तै भिडियोहरू तपाईँ माझ आउनको लागि हेल्प गर्नेछ। सबैजना साथीहरूले मलाई एउटै मात्रै कमेन्ट गर्नुहुन्छ, कक्षा 12 को नतिजा कहिलेसम्ममा प्रकाशित हुन्छ। मैले सोसल मिडियामा छ्यापछ्याप्ची त्यस्ता फेक न्युजहरू देखेको छु, कक्षा 12 को नतिजा भदौमा प्रकाशित हुन्छ, साउनको तेस्रो साता, सेकेन्ड विक, फर्स्ट विक, अब फर्स्ट विक पनि गइसक्यो, सेकेन्ड विक पनि गइसक्यो। भनेपछि अब तपाईँहरूले के माइन्ड मेकअप बनाउनुहोस्, कक्षा 12 को नतिजा चाहिँ 21-22 गतेसम्ममा प्रकाशित हुन्छ। यसै साता भनेको मतलब चाहिँ थर्ड विकसम्ममा प्रकाशित हुन्छ है। त्यही अनुसारले माइन्ड मेकअप बनाउनु होला। कक्षा 12 को नतिजा प्रकाशित गर्नका लागि राष्ट्रिय परीक्षा बोर्डले यति बेला सम्परीक्षण अथवा रुजुका कामहरू गरिरहेको छ। That means कि तपाईँको नतिजा प्रकाशित भइसके पछाडि डेमो पहिले हुन्छ अनि मात्रै तपाईँको चाहिँ के गरिन्छ, नतिजा प्रकाशित गरिन्छ। तपाईँले योभन्दा अगाडिका हिस्ट्रीहरूमा हेर्नुभयो भने राष्ट्रिय परीक्षा बोर्डको कार्यतालिका अनुसार चाहिँ साउनको तेस्रो सातामा प्रत्येक वर्ष चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशित गर्दै आएको छ। सो यो वर्ष पनि राष्ट्रिय परीक्षा बोर्डले पहिलाको भन्दा छिटो नै प्रकाशित गर्ने भनेर पनि भनेको छ।
यसपालि
यसपालि चाहिँ तपाईँहरूको कपी चेकिङको काम छिटै सकिएको छ र नतिजा आउनको लागि पनि अब धेरै समय छैन। तपाईँहरूले माध्यमिक परीक्षा एसईई को नतिजा पनि देखिहाल्नुभयो कस्तो प्रकारमा आएको छ, भनेको मतलब चाहिँ आधीभन्दा धेरै नै फेल भएका छन्। अब कक्षा 12 को नतिजा कस्तो आउला भन्ने मनमा एउटा डर पनि लागिरहेको होला, किनभने त्यही एनबी बोर्डले त प्रकाशित गर्ने हो, हो कि नै? त्यो भएको कारणले गर्दाखेरि तपाईँले टेन्सन गर्नु पर्दैन। राष्ट्रिय परीक्षा बोर्डले एनजी सिस्टम अगाडिदेखि नै ल्याएको हो र एनजी सिस्टम आइसके पछाडि चाहिँ तपाईँलाई दुईटा सब्जेक्टमा एनजी लागेको छ भने दुईटा सब्जेक्ट दिन पाउनुहुन्छ, तिनवटा सब्जेक्टमा एनजी लागेको छ भने तपाईँले एनजी दिन चाहिँ पाउनुभयो है, परीक्षा दिन चाहिँ पाउनुभयो, तर योचोटि दुईटा मात्रै दिन पाउनुहुन्छ र अर्कोचोटि फेरि अर्को वर्ष रेगुलरसँग एउटा दिन पाउनुहुन्छ। त्यसरी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जुन सेड्युलिङ बनाएको छ त्यही अनुसारले तपाईँहरूले आफूलाई माइन्ड मेकअप बनाउनु होला र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा चाहिँ तेस्रो विकसम्ममा प्रकाशित गर्नेछ। यदि तपाईँलाई यो ब्लगको फुल ट्युटोरियल हेर्न मन छ भनेदेखि चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.np मा गएर पढ्न सक्नुहुन्छ, अथवा तपाईँ कक्षा 12 मा पढ्दै हुनुहुन्छ, तपाईँ जुनसुकै फ्याकल्टीबाट भए तापनि यदि तपाईँलाई कक्षा 12 को एक्जाम प्रिपरेसन गर्नको लागि गाह्रो भइरहेको छ भने हाम्रो च्यानलबाट आएका प्रत्येक भिडियोहरूले तपाईँलाई हेल्प गर्नेछ र अनलाइन क्लासेसहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ, त्यहाँ पनि तपाईँले जोइन गर्न सक्नुहुनेछ। So like, share and subscribe for another video.